भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई यो हाम्रो पोखराको इन्टरनेसनल एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा यो युट्युब भिडियो बनाउन गइरहेको छु। म आज त्यसतर्फ मेरो छोराको लागि म लिनको लागि, पिकअप गर्नको लागि म त्यता जाने सन्दर्भमा मैले यो युट्युब भिडियो चाहिँ बनाएर तपाईँहरूलाई यहाँको दृश्यावलोकन गराउन गइरहेको छु। भिडियोलाई चाहिँ अवश्य पनि मन पराउनुहुनेछ र नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला र पुरानो साथीहरू लाइक, कमेन्ट, सेयर गरेर भिडियोलाई माया गरिदिनु होला भन्दै अब म तपाईँहरूलाई यो एयरपोर्टको चाहिँ प्रवेशद्वारबाट म ठ्याक्कै टर्मिनल भवनसम्मको सम्पूर्ण दृश्यावलोकन तपाईँहरूलाई देखाउने छु। भिडियो पुरै नछुटाइकन हेर्नुहोला। साथीहरू, यो ठ्याक्कै यो प्रवेशद्वारबाट म छिरेँ, म त्यहाँबाट छिरेको छु। अब यो हेर्नुहोस्, दायाँ बायाँ चाहिँ यो बाटोहरू, यो बिरुवाहरू मलाई असाध्यै लोभ लाग्छ। हेर्नुहोस् यो बाटो, यो बाटो आउँदाखेरि मलाई चाहिँ भिडियो बनाऊँ बनाऊँ लाग्छ, एकदम मजा लाग्छ। बाटो पनि सही छ। जे होस् एउटा सान पनि हो, पोखराको सान, पोखराको मान भन्छन्। धेरै धेरै मजा लाग्छ। यतातिर आउँदाखेरि मलाई एकदम मनमोहक। यसै त हाम्रो सुन्दर नगरी पोखरा, त्यही पनि चाहिँ यो बाटोको चाहिँ हेर्दाखेरि बाहिर हाइवेबाट चाहिँ छिर्दाखेरि छुट्टै आनन्द आउँछ। हाइवे पुरै निर्माणाधीन छ। अब यो चाहिँ हेर्नुहोस्, यसरी बिरुवाहरू बिच बाटोमा चाहिँ रोपिएका छन्। तपाईँको अब यसरी चाहिँ गाडीहरू आदान प्रदान ओहोरदोहोर गरिरहेका छन्। अब यहाँको चाहिँ छुट्टै छुट्टै चाहिँ मजा हुने खालको यो दृश्य छ। सम्पूर्ण साथीहरूलाई म यो दृश्यावलोकन गराउन गइरहेको छु। अब आएका साथीहरूले त देख्नु पनि भएको होला, नआउने साथीहरूको लागि, नआउने हाम्रो महानुभावहरूको लागि अवश्य पनि यो फ्रुटफुल हुनेछ। आज हाम्रो बाबु युएसएबाट आउँदैछ, अमेरिकाबाट आउँदैछ। त्यसलाई चाहिँ मैले लिनको लागि म एयरपोर्टतिर जाँदैछु। अब टर्मिनल भवनको नजिक नजिक आएँ। यो अगाडि ठ्याक्कै टर्मिनल भवन आयो। म यहाँबाट चाहिँ मोडिएर अब यो टर्निङ लिँदैछु। ठ्याक्कै म टर्निङ गरेर अहिले अब बाबु आइसकेको छ अरे, त्यो गेटमा आएर बसिराखेको भनेर चाहिँ फोन आयो। ल हेर्नुहोस्, अब यस्तो चाहिँ राम्रो दृश्यावलोकन छ। यो भवन साँच्चै आकर्षक छ। यो यहाँ चरा पनि छ, यहाँ चरा छ। यो तपाईँको यो भवन अब यो अन्तर्राष्ट्रिय भवन, यो विमानहरू, जेट विमानहरू आउने खालको चाहिँ छ। यो पोखराको सान हो, पोखराको मान हो। त्यसो हुनाले चाहिँ अब यो यसको चाहिँ छिटै विमानहरू अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ, अन्तर्राष्ट्रबाट चाहिँ आउँछन् भन्ने अपेक्षा गरिन्छ। पक्का पनि नेपाल सरकारले यसलाई छिटोभन्दा छिटो पहल गर्नुपर्ने हुन्छ। र चाहिँ यहाँ यो पोखराको चाहिँ सान र मान इज्जत बढाउनु पर्ने चाहिँ देखिन्छ। त्यसको लागि हामी जनताको तर्फबाट चाहिँ सरकारलाई सुझाव राख्न चाहन्छौँ। यी अब यो गाडीहरू आइसकेका छन्। अब हाम्रो बाबु पनि गेटमै आएर बसेको छु भनेको छ। टक्कै चाहिँ। ए यो मेरो बाबु ए आउँदैछ। बाबु ल welcome है नेपालमा।
हँ?
Welcome पोखरा।
ल ल।
है।
ल ल।
सन्चै राम्रै आयो? ल बस। पछाडि राख्ने कि के गर्ने? ए ल, अर्को नि छ। ल बाबुले लगेजहरू। यही हो मेरो बाबु। ल भाग्यमानी भए।
के गर्नुपर्छ?
यसो छोडिदेऊ। ल अब बाबु चाहिँ ठ्याक्कै अब यो गाडीमै चढ्यो। ल ल बाबु, अब पोखरामा तँलाई धेरै स्वागत छ है। राम्रोसित आइस। यात्रा चाहिँ अलिक डिले भयो।
भयो।
हँ?
1 बजेबाट 9 बजेको।
कति बजेको थियो?
9:45को थियो। आउँदाखेरि भयो।
ए हो, ए एकदम सेफली युएसएबाट सेफली आएको। ट्रान्जिट कहाँ थियो?
हङकङ।
हङकङमा? हङकङको ट्रान्जिट राम्रो हुन्छ?
हङकङमा रमाइलो।
कति घन्टा भयो?
10 घन्टा थियो हङकङमा।
ए 10 घन्टा? ए ल, एकदम चाहिँ अब स्वागत छ है तँलाई। ल हक गरौँ त।
ल ल।
ल ए मेरो बाबुसित म हक गर्दैछु।
ल भयो, जाउँ जाउँ।
म चलाउँछु। गाडी त फाल्यो नि, बल्ल राम्रो देखिएको छ।
आइहाल्छ एकछिन।
मोटा पनि छ त हौ।
हँ?
मोटा पनि देखियो तपाईँ। वेट बढेको?
पनि बढ्यो भन्दै थियो हिजो नाप्न जाँदाखेरि।
हो, मोटाएको बेला।
पेट बढ्यो।
ल अब हामी एयरपोर्टबाट साजनलाई, मेरो छोराको नाम साजन सिलवाल हो, यसलाई लिएर चाहिँ म घर जाँदैछु। यो बाटो राम्रो छ नि बाबु है? होइन? अब के गर्ने, अमेरिकाको बाटो अब यहाँभन्दा डबल त्रिपल छन् है। म्याक्सिमम् कति लेनको हुन्छ त्यहाँ?
7-8 लेनको हुन्छन्।
हँ?
7-8 लेनको।
7 8 10 12 पनि हुन्छ अरे नि।
हुन्छन् कुनै कुनै ठाउँमा।
है? बाटो कति राम्रो छ है। मलाई यो मेन रोडबाट यहाँ छिर्दाखेरि मजा लाग्छ कि, अनि भिडियो बनाइहाल्छु मैले।
एउटा भिडियो कतिचोटि बनाउँछ?
होइन, त्यो बनाउनु मन लाग्छ। यो चाहिँ सिन छ नि, यो रुखहरू, यो होइन बिरुवाहरू एकदम मजा लाग्छ। हाइवेमा पुगेपछि त फेरि बनाउन मन लाग्दैन।
बाटो बनाइरहेको छ अरे होइन हाइवे?
बाटो बनाइरहेको छ, अझै 1 वर्ष लाग्छ।
बिरौडातिरको सक्यो बनाएर?
बाटो त्यता त राम्रो।
हँ?
त्यता राम्रो। अनि भनेपछि हङकङको ट्रान्जिट हो। सबभन्दा उता अमेरिकातिरबाट आउँदा राम्रो ट्रान्जिट कुन देशलाई भन्छन्?
त आउँदा त सबभन्दा राम्रो त सिङ्गापुरको हो।
ए सिङ्गापुरमा के सुविधा हुन्छ?
सिङ्गापुरको अब सबभन्दा राम्रो एयरपोर्ट हो नि त।
हो, भनेपछि ट्रान्जिट थोरै भएर राम्रो कि एयरपोर्ट राम्रो भएर? सिङ्गापुरको त्यो चिया के अरे?
च्याङमाई।
हँ?
च्याङमाई।
चियाङमाई होइन?
च्याङमाई।
हो त, अब म गएको छु नि त त्यहाँ।
त्यो एयरपोर्ट राम्रो छ, सबभन्दा वर्ल्डको विश्वको सबभन्दा राम्रो एयरपोर्ट मानिन्छ।
हो।
हङकङको पनि राम्रो छ तर।
ए अनि त्यहाँ चाहिँ यस्तो रहेछ कि पुरै सजाइएको रहेछ कि है? त्यो म्युजियमै जस्तो कि होइन?
सिङ्गापुरको।
ल कट।
यो बाटो त खतम रहेछ त।